नमस्कार, कार्यक्रम अर्थ राजनीतिको साथमा म जितेन्द्र रसिक उपस्थित भएको छु। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आज भने भक्तपुर नगरपालिका अन्तर्गत देको मिबा इतापाके जग्गा एकीकरण आयोजना र आयोजनाबाट पीडित स्थानीयका सवाल सँगै आयोजनाका धारणा लगायतका विषयमा केन्द्रित रहनेछौँ। आयोजनाले भक्तपुर नगरपालिकाका देको मिबा क्षेत्रका करिब 1654 रोपनी जग्गा एकीकरण गरी व्यवस्थित गर्ने कार्य गरिरहेको छ। तर जग्गा एकीकरणका क्रममा देको मिबा इतापाके जग्गा एकीकरण आयोजना पीडित सङ्घर्ष समितिले भने जग्गा एकीकरणलाई वैज्ञानिक एवं आधुनिक तवरमा काम गर्न नसक्दा स्थानीय जग्गा धनी र आयोजना क्षेत्रका किसान पीडित हुन पुगेको भन्दै आन्दोलन गरिरहेका छन्। सङ्घर्ष समिति यति बेला जग्गा धनीहरूको योगदान कति प्रतिशत समानुपातिक रूपमा नभएको र अधिकारका लागि सङ्घर्ष गर्नु परेको बताइरहेका छन्। आयोजनाभित्रका सडक मापदण्ड छाडी बनाइएको घर र सडक ढलको व्यवस्था आफैले गरिसकेका घरहरूको लागि कायमी बाटो नै कायम गरी योगदान कति प्रतिशत कटाउन नपाउने भन्दै 16 बुँदे मागसहित आन्दोलनमा छन्। के पीडितहरूको मागको सुनवाई नगरी आयोजना सम्पन्न होला र जग्गा एकीकरण क्षेत्रमा के कस्ता समस्या छन्, तिनको समाधान कसरी हुनेछ, आयोजनाले कसरी काम गरिरहेको छ, किन पीडितहरूको समस्याको सुनवाई भएन, यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ देको मिबा इतापाके जग्गा एकीकरण आयोजनाका प्रमुख ओमारी था श्रेष्ठज्यू र त्यसै गरी देको मिबा इतापाके जग्गा एकीकरण आयोजना पीडित सङ्घर्ष समितिका सल्लाहकार गोपाल कृष्ण याकामीज्यू। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
ओमारी सर, के छ आयोजनाको अवस्था? यो विगत करिब 5 वर्ष अगाडिदेखि यो आयोजना सुरु भएको छ, अहिलेको अवस्थाबाट सुरु गरौँ।
सरले सोधिहाल्नुभयो, यो आयोजना तपाईँको चाहिँ 2072 साल 10 महिना 25 गते नेपाल सरकारको राजपत्रबाट चाहिँ स्वीकृत भएको अवस्था छ। र विगतमा हामीले 2076 साल 9 महिना 10 गते चाहिँ 15 क ख ग को चाहिँ हामीले चाहिँ रिपोर्टिङ अवस्था स्वीकृत गरी जनताहरूसँग चाहिँ छलफल गरी उहाँहरूको गुनासो लिएको थियौँ। त्यस पश्चात चाहिँ हामीले के गर्ने भन्ने कुरामा काम गर्दै जाँदाखेरि बिचमा कोरोना आइदियो र उहाँहरूको गुनासोलाई के गर्ने भन्ने कुरामा विभिन्न पटक चाहिँ छलफल हुँदाखेरि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि कोरोनाको समयलाई युज गरौँ। अब भन्दाखेरि कोरोना आइरहेको छन्, अफिसमा गइरहेको छ, तर काम केही पनि नभएको अवस्थामा यो रिपोर्टिङ कार्य चाहिँ निरन्तर गरौँ भन्ने कुरामा हामी त्यो हिसाबमा चाहिँ अगाडि बढ्यौँ। त्यो 15 क ख ग को जुन सूचना प्रकाशन गर्दाखेरि उहाँहरूको आएको निवेदनमध्ये हामीले हेरेर यसलाई चाहिँ उहाँहरूको गुनासो के छ त भन्ने कुरा।
जस्तै यो आयोजनाको समयावधि हेर्ने हो भने यो पार भएको देखिन्छ होइन, करिब करिब 3 वर्ष 4 महिनामा तपाईँहरूले सम्पन्न गर्नुपर्ने आयोजना थियो, तर यो अहिले 5 वर्ष सम्पन्न हुन लागेको अवस्था छ होइन। समयावधि किन ढिलो भएको यो?
यो आयोजना ढिला हुनुको एउटा कारण त तपाईँले कोरोना नै भयो, एक वर्ष हामी त्यहाँ नै गयौँ होइन। अनि अर्को भनेको चाहिँ हामी चाहिँ प्रत्यक्ष चाहिँ जनताहरूसँग चाहिँ छलफल गर्दै काम गर्नुभएको हुँदाखेरि चाहिँ छलफल धेरै भएपछि अलिकति समय लगाइदिएको हो। अझ तपाईँको
जस्तै तपाईँले यो छलफल भयो भनिरहँदा हामीसँग पीडित सङ्घर्ष समितिका होइन गोपाल याकामी सर सल्लाहकार हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। खास तपाईँहरूको समस्या चाहिँ के हो? तपाईँहरूले जुन खालको यो मिबा होइन, यो देको मिबा यो जग्गा एकीकरणको विषयमा तपाईँहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन गरिरहनु भएको छ, असन्तुष्टि चाहिँ कहाँनिर हो तपाईँहरूको?
हामीहरूको यहाँ यस्तो छ कि असोज पक्षको जुन हामीहरूले चाहिँ पहिला उहाँहरूसँग चाहिँ बारम्बार कुराहरू गर्न खोज्यौँ, उहाँहरूले चाहिँ त्यो कुरा सुन्नु भएन। अथवा जनप्रतिनिधि अथवा चाहिँ आयोजना प्रमुखहरूसँग म बारम्बार भेट्न पनि गइरहेको छु। त्यो बेला उहाँहरू चाहिँ तपाईँहरूले किन ढिला भयो काम भन्दाखेरि उहाँहरूको चाहिँ जुन 69 सालदेखि जनतालाई मर्का परिरहेको यो देको मिबा इटापाकेको जुन उहाँहरूले चाहिँ गर्नुभएको आयोजनामा चाहिँ के भयो भन्दाखेरि पहिला सुरु 3 वर्ष त त्यत्तिकै बिताउनु भयो उहाँहरूले, 3 वर्ष 69, 70, 71, 72। जब उहाँहरूले चाहिँ 72मा चाहिँ उहाँहरूले चाहिँ कहाँको के हो हामीलाई यो नियम आधिकारिक नियम थाहा छैन, यो कहाँबाट स्वीकृति दिनुपर्ने के गर्नुपर्ने यो थाहा छैन हामीलाई। यो थाहा नभएको बेलामा हामीलाई 3 वर्ष रोके पनि हामी चुप लगाएर बसेका थियौँ त्यतिखेरसम्म। जब चाहिँ उहाँहरूले चाहिँ स्वीकृति लिएर आउनुभयो भनेर चाहिँ कुरा भयो 72 माघ 25 गते भनेर भन्नुभयो। त्यहाँदेखि आयोजना सुरु गर्दाखेरि पनि उहाँहरूले चाहिँ झन्डै झन्डै चाहिँ 5 वर्ष नाग्यो। उहाँहरूको चाहिँ वर्क सेड्युल छ नि, जुन वर्क सेड्युल चाहिँ उहाँहरूले 3 वर्ष 4 महिनाको टार्गेट राख्नु भएको छ। त्यो टार्गेटमा चाहिँ उहाँहरूले चाहिँ काम चाहिँ जम्मा हाम्रो वर्षमा चाहिँ 12 महिना हुन्छ। काम चाहिँ मैले स्वयं आफैले पनि हेरिरहेको बेलामा त्यहाँ चाहिँ 2 महिनादेखि 2.5 महिना म्याक्सिमम् हरेक वर्ष त्यो काम भइरहेको एकदम ढिलासुस्ती हो। अब बजेटको विषयमा हेर्ने हो भने उहाँहरूले भन्नु होला त्यो चाहिँ।
म यो ढिला सुस्तीकै विषयलाई जोड्न चाहेँ। ओमारी सर, उहाँले भन्नुभए जस्तै हो।
उहाँले भन्नुभयो जस्तो चाहिँ ठ्याक्कै चाहिँ मिल्दैन। तपाईँको के छ भन्दा राजपत्रमा प्रकाशन भइसके पश्चात चाहिँ हामीले उग्र समिति गठन गर्न चाहिँ केही समयहरू लाग्यो। त्यस पश्चात चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि नीति नियम चाहिँ तयार गर्दा चाहिँ जनतासँग व्यापक छलफल भएको थियो, त्यो हिसाबले चाहिँ तयार गरेको चाहिँ देखिन्छ। अनि अर्को तपाईँले भन्नुपर्ने कुरा चाहिँ के छ भने नेपालको तपाईँको चाहिँ इतिहासै हेर्ने हो भने जग्गा एकीकरण आयोजनाको जुन चाहिँ छ सबभन्दा चाँडै सकेको भनेको चाहिँ भक्तपुर नगरपालिकाबाट सञ्चालित चाहिँ दिवाली जग्गा एकीकरण आयोजना हो। त्यो चाहिँ हामी चाहिँ 5 वर्षमा सकेको हो। त्यो
भनेपछि तपाईँहरूले यो भनिरहँदा त अब हामी कमल विनायकको जग्गादेखि विभिन्नमा जानुपर्ने हुनसक्छ, यसलाई म पछि जोडौँला।
हजुर
तपाईँले व्यापक रूपमा छलफल गरेँ भनिरहँदा यो पीडित सङ्घर्ष समिति भनेर किन आन्दोलन भइरहेको छ त त्यसो भए?
यो उहाँहरू आउनु भनेको चाहिँ एउटा चाहिँ स्वाभाविक प्रक्रिया पनि हुन्छ, किनभने जब मान्छेले नीति चाहिँ सबैले प्रायः जसो बुझिरहेको हुँदैन, जब नीति प्रकाशन हुन्छ ठिकै जस्तो लाग्छ र जब आफ्नो जग्गा प्रतिशत कति हुँदाखेरि चाहिँ मेरो चाहिँ बढी काटेको जस्तो चाहिँ फिलिङ आउँछ। प्रायः जसो म पनि त्यही नै भन्छु, मेरो पनि त्यही हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति उहाँहरूको चाहिँ असन्तुष्टि बढेको हो। यो विषयमा म प्रश्न के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ उहाँहरूको जायज माग निश्चित रूपमा पनि सम्बोधन हुन्छ, त्यसमा विवादै छैन। त्यही भएर चाहिँ मैले उहाँहरूसँग पनि जुन चाहिँ समितिको अध्यक्षहरूसँग चाहिँ छलफल गर्दाखेरि के भनेको छु त भन्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो आयोजनाहरूको पनि एकछिन अध्ययन गरिदिनुहोस्, हाम्रो भक्तपुर नगरपालिकाले अध्ययन गरिदिनुहोस्, त्यहाँबाट के गर्न सकिन्छ र त्यहाँ के कमी कमजोरी छन् त्यो औँल्याउँ। कमी कमजोरी थाहा भएपछि हामी चाहिँ एकैसाथमा टेबलमा बसेर चाहिँ
कतिपय कुरा चाहिँ तपाईँहरू जसरी कार्यालयमा बसेर काम गर्नुहुन्छ त्यतिखेर त्यतातिर त्यो नदेखेको हुनसक्छ क्या, त्यहाँ चाहिँ स्थानीय आफैले अथवा त्यहाँका जग्गाधनी उनीहरूले देखेको हुनसक्छ ती समस्याका। ती समस्या चाहिँ उहाँहरूले 16 बुँदा पेस गर्नु भएको छैन, के के छन् अहिले? उहाँ पनि सँगै हुनुहुन्छ, तपाईँको ती समस्या राखौँ न, के के छन् तपाईँहरूको 16 बुँदा?
हजुर। अब सबभन्दा पहिला आधुनिक र इतापाके एकीकरण आयोजनाको वैज्ञानिक र एवं आधुनिक तौरले बनाई यथाशीघ्र सम्पन्न भयो।
जस्तै वैज्ञानिक र आधुनिक तवरले भन्नाले चाहिँ कस्तो खालको?
अब जस्तो चाहिँ आधुनिकरण भन्नाले उहाँहरूले जुन अहिले प्रि-प्लटिङ गर्नुभएको छ नि, कुनै जग्गा त्यो प्लटभित्र पनि प्लानिङ गर्नुपर्ने देखिन्छ। जस्तो कि एक दुईजनाको केस अथवा आसेपासेको केस हो कि कतातिर हो हामीलाई थाहा छैन त्यो कुरा चाहिँ। जस्तो चाहिँ 93 फिटसम्म लामो जग्गा छ, एक साइडमा मात्र बाटो छ है, एक साइडमा मात्र बाटो छ, अनि अर्को पनि 100 चान्चुनो फिट अर्को पनि छ 103 फिट। त्यस्तोमा पनि या त चाहिँ उहाँहरूको थ्योरी अनुसार चाहिँ सिद्धान्त अनुसार चाहिँ दुईतिर बाटो राख्नुपर्ने, त्यो पनि उहाँले राख्नु भएन। एकजना पीडितले मलाई त्यही सुनाउन आएको हेर्दाखेरि साँच्चीकै रहेछ, प्लानिङमाथि प्लानिङ गर्नुपर्ने देखियो त्यहाँ चाहिँ। यो त सरासर आधुनिक होइन। अर्को कुरा चाहिँ उहाँहरूको आधुनिक नभएको कुराहरू चाहिँ जस्तो बाटो अग्रिम राख्नु भएको छ उहाँहरू, जस्तो त्यो बाटो भनेको चाहिँ यो हाम्रो महाकाली पीठको चाहिँ स्कुल छ, त्यो स्कुल भट्काएर उहाँहरूले 8 मिटरको बाटो राख्नु भएको छ। उहाँहरूले 8 मिटरको बाटो, जबकि त्यो स्कुल नभट्काइकन 8 मिटरको बाटो कुनै हालतमा बन्दैन। त्यो भवन भत्किनेवाला पनि छैन, त्यो भवन भत्किनेवाला पनि छैन। मैले बनाएको घर हो त्यो पहिला चाहिँ है, त्यो घर चाहिँ किन भन्दाखेरि यो अग्रिम बाटो किन त्यसरी चाहिँ जनतासँग चाहिँ लिनलाई राखेको हो? त्यो बाटो चाहिँ जनतासँगलाई चाहिँ लिन पाउने त्यसरी। त्यसै गरेर चाहिँ कसै कसैको जग्गाहरू पनि कस्तो छ भन्दाखेरि जब प्लटिङ गर्यो हाइटेन्सन लाइनको मुनि चाहिँ म घर बनाउँदाखेरि दक्षिण साइडमा पार्छु, त्यो जग्गा चाहिँ दक्षिण साइडमा पारेपछि मलाई चाहिँ बगैँचा पनि अगाडि हुन्छ र चाहिँ बुढेसकालमा म चाहिँ आनन्दले बस्न पाऊँ भनेर घर बनाइरहेछ कसैले। यो चाहिँ कहाँको पर्यो भन्दाखेरि जिल्ला शिक्षा कार्यालय अगाडिको कुरा हो। त्यहाँ चाहिँ एकजना पीडितको चाहिँ समस्या के देखियो भन्दाखेरि उहाँको दुईतिर बाटो रहेछ, एउटा तारमुनिको बाटो पहिला उहाँहरूको के गर्नुभयो थाहा छैन, अर्को एउटा चाहिँ 3 मिटरको बाटो भित्र चाहिँ पश्चिमबाट जाने रहेछ। जुन प्लट चाहिँ उहाँहरूले अहिले दिनुभएको प्लट छ नि, अगाडि चाहिँ ठ्याक्कै उहाँको अगाडि चाहिँ सेल्स प्लट, त्यो पनि तार मुनि चाहिँ बाटो घटाएर त्यो
भनेपछि जग्गाहरू प्लटिङ गर्ने क्रममा त्यो वैज्ञानिक भएन भन्ने तपाईँको यस कारणले तपाईँले भन्नुभयो।
भएन। अर्को पनि छ जस्तो कि वैज्ञानिक भएन, जस्तो खुला क्षेत्रहरू राख्नु भएको छ उहाँहरूले। खुला क्षेत्र भनेको कस्तो हुन्छ, हाम्रो यो टुनीखेल छ नि काठमाडौँको, चारैतिर बाटो भएको, आधुनिक भनेको त्यस्तो पो हो त नि। जबकि चाहिँ खुल्ला क्षेत्रहरू अहिले कस्तो राख्नु भएको छ भने एक साइड मात्र 6 मिटर 8 मिटरको भित्र छिर्ने बाटो, बाहिर निस्किने बाटो छैन।
म तपाईँसँग पछि आउन चाहेँ। ओमारी सर, यो उहाँले यो समस्या सुनाइरहँदा तपाईँहरूले डिपिआर बनाउँदा को सन्दर्भ जोड्नु पर्ने हुन्छ है, कसरी बनाउनु भयो डिपिआर?
यस्तो छ, उहाँको प्रसङ्गमा चाहिँ म जान चाहन्छु, जस्तै वैज्ञानिक हुनु पर्यो भन्ने कुराहरू छ। जग्गा काटिनेको हकमा पर्सेन्ट कतिको जुन कन्ट्रिब्युसन दिएको छ त्यसमा अलिकति चाहिँ वैज्ञानिकै पर्छ जस्तो लाग्छ मलाई। किनभने सिम्पली म्याथमेटिकल फर्मुला तपाईँ राख्ने बित्तिकै फलाना जग्गाको यति पर्सेन्ट हुन्छ भन्ने कुराहरू त्यहाँनिर भयो। अर्को उहाँको कुरा चाहिँ के छ त भन्दाखेरि बाटो ठुलो गरियो सानो गरियो भन्ने चाहिँ जुन कुरा आएछ, जस्तै हाइटेन्सन लाइनको कुरा चाहिँ उहाँको चाहिँ बाटो सानो गरियो ठुलो गरियो भन्दाखेरि चाहिँ आयोजनाले तपाईँको चाहिँ बाटो सानो ठुलो गर्ने अधिकार राख्दछ। त्यसमा पनि अब हामीले परिमार्जन पनि हामी गर्न सक्छौँ। तर चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाइटेन्सन लाइनमा चाहिँ नेपाल विद्युत नेपाल सरकारको विद्युत प्राधिकरणबाट जुन चाहिँ मापदण्ड हो त्यसलाई चाहिँ पुरा चाहिँ हुनुपर्छ भने त्यसै चाहिँ हामीले तयारी गरेका छौँ। रह्यो अब चाहिँ सानो भयो ठुलो भयो भन्ने कुराहरू चाहिँ यो खासै नीतिगत कुराहरू चाहिँ भएन। हामी दाजुभाइ उपभोक्ता र कर्मचारी र स्थानीय जनप्रतिनिधि मिलेर त्यसलाई सानो ठुलो के कसरी गर्न सकिन्छ त्यो मिलाउन सकिने अवस्था छ
तर उहाँहरूले त तपाईँहरूले तयार पार्नुभएको डिपिआरमाथि नै प्रश्न चिन्ह खडा गरिदिनु भयो नि।
भने अब त्यो प्रश्न जान्छ। उहाँले प्रश्न चाहिँ राख्नुभयो, तर भनेको चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि त्यो सानो ठुलो गर्ने भने नेपाल सरकारको विद्यमान मापदण्ड अनुसार छ कि छैन हामी हेर्ने चाहिँ त्यो हो। भनेपछि मापदण्ड अनुसार छ भनेपछि त्यसमा चाहिँ अब वैज्ञानिक भएन, डिपिआरमा शङ्का गर्नु भन्ने कुराहरू त्यो हुनसक्छ। किनभने त्यति बेलाको जुन चाहिँ हामी त्यति बेला म थिइनँ सुरुमा, उहाँहरूले के सोचेर बनाउनु भयो त्यो बनाउनु भयो, त्यसमा के त्रुटि भयो, मानवीय त्रुटि भयो भने त हामीले सच्याउन सकि नै हाल्छ। त्यसमा चाहिँ खासै ठुलो आपत्ति जस्तो चाहिँ मलाई लागेन।
जस्तै प्रारम्भिक प्रतिवेदनमा 1553 रोपनी जग्गा देखाइएको थियो, पछिल्लो समय यो 1653 कायम भएको छ, करिब 54 भनौँ होइन। यस्तो चाहिँ कसरी हुन्छ?
होइन, त्यो तपाईँले कसरी हेर्नु भन्नु थाहा भएन, डिपिआरमै चाहिँ हेरिदिनु होला। त्यो डिपिआरमा 1654 रोपनी छ।
अहिले छ होइन, सुरुको प्रतिवेदनमा चाहिँ 1553 थियो
सुरुकोमा तपाईँले भन्नुभएको मलाई के लाग्छ
पहिलो प्रतिवेदन।
भन्दाखेरि सुरुमा उहाँले कुरा पनि उठाउनु होला, नगरकोट सडक खण्ड चाहिँ हामी चाहिँ यो आयोजनामा नपार्ने जुन चाहिँ कुराहरू चाहिँ जो कुरो आएको थियो त्यो माइनस गरेर चाहिँ भएको हो भन्दाखेरि त्यो रोपनी चाहिँ हामीले त्यसरी चाहिँ माइनस गरेर चाहिँ सोचियो। तर नेपाल सरकारकोमा हामीले चाहिँ पत्र पठाउँदाखेरि यसरी चाहिँ हुँदैन भन्ने चाहिँ आइरहेको चाहिँ छ। त पत्र भने चाहिँ हामी चाहिँ सुरुमा त यसरी चाहिँ बुझायौँ हामीले होइन, बुझाउँदाखेरि उहाँले रिटर्न गर्ने आते जाते चाहिँ भइरहेको चाहिँ थियो, त्यसले गर्दा चाहिँ भएको हो।
भनेपछि त्यहाँनिर चाहिँ त्यो बुझाउन सक्नु भएन तपाईँहरूले।
हजुर, सक्नु भएन। हजुर, त्यो नराख्ने भन्ने चाहिँ हामीले कुरा भयो, त्यही अनुसार चाहिँ हामी चाहिँ डिपिआर पठायौँ, तर चाहिँ यसरी चाहिँ हुँदैन भनेपछि चाहिँ त्यो हामी चाहिँ पछि चाहिँ गर्न गएको हो।
तपाईँहरूको अब म उता याकामी सरतर्फ जान चाहेँ, तपाईँहरूको सङ्घर्ष चाहिँ के का लागि?
हजुर, अब हाम्रो सङ्घर्ष भनेको चाहिँ अब यो मतलब हामीले सिरियली नै राखेका छौँ। यो हामीले अहिले 16वटा बुढा मात्र राखेका छौँ। अब अर्को बुढाहरू पनि थप्ने पनि होलान् पनि कसैको, अहिले हेर्दाखेरि त्यस्तो पनि देखिएको छ।
भर्खर तपाईँले एउटा बुँदा राख्नु, अर्को कुनै एउटा बुँदा हेर।
अर्को एउटा चाहिँ अब त्यहीँ नगरकोट सडक खण्ड, नगरकोट सडक खण्ड चाहिँ के हो भन्दाखेरि 2032 सालको सडक ऐन अनुसार नै मापदण्ड 11 मिटर कायम गरिएको, त्यतिखेर कायम गरिएको चिजलाई त्यो ठाउँमा चाहिँ घर बनाउने भनेको पोसिबलै छैन, मापदण्डभित्र चाहिँ पोसिबलै छैन।
अर्को चाहिँ के हो भन्दाखेरि त्यो पोसिबल नभएपछि हामीले नक्सा पास गर्दाखेरि पनि कोही कुनै गोरेटो कुनै कसैले पनि अहिले नयाँ बाटोले पनि पास गरिरहेछ कसैले है। हामीलाई पहिला त समस्या थियो नै यसमा। अनि आएर चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि यो आयोजना आउनु पूर्व यो प्रोजेक्ट चाहिँ सडक विभाग डिभिजन कार्यालय भक्तपुरले चाहिँ उहाँहरूसँगै सोधेर नगरपालिका अहिलेको जुन नगरपालिका छ भक्तपुर नगरपालिका उहाँहरूसँगै सोधेर स्वीकृति लिएर बनाएको रोड हो। अब घरि चाहिँ अब चाहिँ हाम्रो आयोजनाभित्र मात्र नबनेको पनि हुनसक्छ, माथि नबन्ला, उहाँहरूको आफ्नै आफ्नै प्रिन्सिपल होला। तर उहाँहरूले जुन कुरा गर्नुभएको छ नि त्यो चाहिँ लगतकटा भएको छैन भने हाम्रो ओम सर आफै भन्नुभएको छ लगतकटा नभए कानुनी प्रोसेस मिल्दैन भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। तर एउटा पत्र के देखियो भन्दाखेरि चाहिँ स्वयं नगरपालिका पदाधिकारीहरूबाट नै यस्तो पत्र चाहिँ रोका गरेको, उहाँहरूले रोका गरेको रहेछ। वास्तवमा गभर्मेन्टले सोधेको रहेछ। अब यस्तो चिज गरेर चाहिँ उहाँहरूले चाहिँ अहिले जनतालाई ढाँट्नु भएन। उहाँ जे छ त्यही हुनु पर्यो। नगरकोट सडक मात्र होइन, अरू सडक पनि त्यस्तै बनेको हो।
भनेपछि सडकमा जानुपर्ने जग्गा रोका भएको अवस्था छ। कुमारी सर, किन यस्तो भयो?
अब यो किन यसरी भयो भन्ने कुराहरू चाहिँ उहाँले जुन पत्र देख्नु भएको छ मैले हेर्न चाहिँ पाएको छुइनँ। के लाग्छ भने त्यसमा के समितिहरू गठन भएको होला भनेर त्यसमा चाहिँ को को व्यक्ति ठोकिन्छ।
यो त आयोजनासँग पनि ठोकिन्छ, नगरपालिकासँग मात्र नभएर।
त्यो भनेको चाहिँ आयोजना सुरु हुनुभन्दा अगाडि नै भएको चिज चाहिँ हामीले चाहिँ सोधेर जवाब दिने त कुराहरू आएन। किनभने नीति बनाउनु भन्ने मलाई एकदमै प्रश्न गर्न चाहन्छु, नीति बनाउनु भनेको थोडा बडा हो, नीति अनुरूप चाहिँ हामी चाहिँ कानुन चाहिँ हामी गर्छौँ। अब त्यो किन भयो भएन भन्ने कुराहरू त हामी सम्बन्धित मान्छेहरूसँगै बसेर बुझ्नु पर्ला। त मैले त्यसको जवाब चाहिँ नदिउँ जस्तो लाग्छ, थाहा पनि हुँदैन,
अब यसले त तपाईँको आयोजनालाई पनि समस्यामा ल्याउने भयो नि त।
समस्या ल्याएको छ। अब यसमा चाहिँ उहाँले भन्नुभएको अझ
कस्तो असर पर्ला यो मेन त्यो जग्गा होइन रोकाको कारण, त्यो लगत कटौतीको रोकाको कारण कस्तो असर पर्ला?
हजुर, अब यसको चाहिँ दुईवटा इम्प्याक्ट छ कि सर। यसमा चाहिँ के छ भने उहाँहरूको कुरा के छ भने नगरकोट सडकमा जुन चाहिँ जग्गा परेको अगाडि चाहिँ अर्को किता भएको र त्यो चाहिँ 10 मिटर मापदण्ड भयो भने चाहिँ तपाईँको चाहिँ उहाँको किता चाहिँ मेन रोडमा आउने, एउटा पक्ष उहाँहरू छन् भने अर्को पक्ष के छ त भन्दाखेरि चाहिँ जुन बाटोमा परेको जग्गाहरू पुरै जग्गा चाहिँ नहुँदाखेरि विस्थापित हुने, अब कुन एङ्गलले हामीले एनालिसिस गर्ने हो त्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई फाइदा दियो भने तिनीहरू विस्थापित हुने भयो। त्यो हिसाबले चाहिँ सायद चाहिँ जनप्रतिनिधिहरू त्यहाँ गएको हुनुपर्छ यो होइन। उहाँहरूले के छ भने यसरी जनतालाई विस्थापित गर्न पाएन, सडक विस्तार गर्ने हो भने चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ मान्यता भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब सरलाई पनि जानकारी नै होला, अहिले चाहिँ हाम्रो के भइरहेछ, नेपाल सरकारले पनि बाटो फराकिलो गर्ने हो भने क्षतिपूर्ति गर्न पाइँदैन भनेको छ। भन्दाखेरि अब कसरी जाने भन्ने कुराहरू नेपाल सरकारको ऐनमा टेकेर हामीले गर्ने हो। चाहिँ विगतमा किन भयो भएन भन्ने विषयमा चाहिँ मबाट चाहिँ त्यो प्रश्न नहोला जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूले जुन यो सङ्घर्ष गरिरहनु भएको छ होइन, यो योगदान होइन, योगदान प्रतिशत कम हुनु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग हो?
हजुर हजुर, माग त्यो पनि छ एउटा। किन त्यो हुन्छ भन्दाखेरि उहाँहरूको म्याथमेटिकल हिसाबले नै उहाँहरूले अहिले चाहिँ हामीलाई त अब भर्खर मात्र जानकारी भयो, वडा अध्यक्षज्यूबाट चाहिँ भाटगाउँ टिभीबाट पनि यो कुरा सम्प्रेषण भएको थियो। उहाँहरूले चाहिँ 41 रोपनी हो कि कति, 41 रोपनी चाहिँ थप दिने, त्यो त फोकटे पनि होइन, वास्तवमा पैसा लिएरै थप दिने हो त्यो पनि। उहाँहरूले जनप्रतिनिधि सरहरूले चाहिँ त्यो थप दिने भनेको फोकटे भनेर चाहिँ भन्नुभएको छ, त्यो दोधारे नीति उहाँहरूको थियो त्यतिखेर। तर उहाँहरूले चाहिँ 64 रोपनी अर्को सेल्फ पिस राख्नु भएको छ। त्यो हिसाब गर्दाखेरि 105 रोपनी छ यसमा होइन। 105 रोपनीमा चाहिँ तपाईँहरूको उहाँहरूको जुन रेटहरू छ, पहिलाको जुन रेटहरू छ त्यो एनालाइसिस अहिले फेल भएर गयो। फेल हुँदाखेरि अहिले चाहिँ उहाँहरूको 1 अरब 17 करोड बजेट चाहिने ठाउँमा अहिले चाहिँ हिसाब गर्दाखेरि त्यो ठाउँको जग्गाको मूल्य रेट चाहिँ 20देखि 40को रेन्जमा पर्न आउँछ त्यो रेट। भन्नाले चाहिँ यो रेट किन चाहिँ बढी भयो? अब त बेच्नु त बेच्ने नै हो नि, त्यो बेच्ने भएपछि जुन बेच्ने पैसा हो त्यो चाहिँ अहिले चाहिँ अरबौँ रुपियाँमा आयो। त्यो अहिले हाम्रो पीडित पक्षले के भनेको छ, यो चाहिँ अहिले गर्नु भएन, जति उहाँहरूलाई चाहिने हो त्यति मात्र लिनुहोस्,
अहिले मूल्य बढाएका कारण योगदानमा होइन, योगदान प्रतिशतमा चाहिँ धेरै रकम तिर्नुपर्ने अवस्था आयो भन्न खोज्नुभएको।
पहिलाको रेटमा दिन पाउने आयो हो। त्यो रकम बापतको आउने मतलब उपभोक्तालाई चाहिँ क्षतिपूर्ति चाहिँ अहिले जग्गा नै दिनुभयो भने उहाँहरूलाई पनि समस्या पर्दैन, हामीलाई पनि समस्या पर्दैन। यो रिसर्च।
कसरी मिलाउनुहुन्छ ओमारी सर? अब यो कमसेकम 105 रोपनी जग्गा त्यहाँ निस्केको छ होइन, यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, अब म सरलाई के जानकारी,
अब यो योगदानलाई अलिकति कम गरेर होइन, यो जग्गाबाट पनि त अलिकति त्यो म्यानेज गर्न सकिन्थ्यो होला नि।
म त्यो क्वेसनमा जाउँला। अब सरले भन्नुभएको कुरा के छ भन्दाखेरि सबभन्दा पहिले त म के भन्न चाहेँ त भन्दाखेरि यो देको मिवा इतापाकी जग्गा एकीकरण आयोजना चाहिँ अहिलेसम्म नेपाल अधिराज्यभरि ल्यान्ड पुलिङ गर्दाखेरि चाहिँ भौतिक निर्माण बापत सबभन्दा कम पर्सेन्ट योगदान गरेको चाहिँ यो आयोजना हो। अरू आयोजनामा चाहिँ तपाईँको चाहिँ 10+ छ, दिवालीमा चाहिँ 9% छ र हाम्रो चाहिँ दिएको टुङ्चोमा चाहिँ 6% छ भने चाहिँ सुरुमा यहाँ 6% नै थियो। तर जे कोरोनाको टाइममा चाहिँ हामीले चाहिँ औसत 2% चाहिँ भौतिक निर्माणबाट कमी गऱ्यौँ, त्यसपछि सडक घुम्ती भनेर चाहिँ 0.4% त्यो हामीले कम गऱ्यौँ भन्दाखेरि चाहिँ कोरोना बापत चाहिँ हामीले 2.5% जनतालाई राहत नै दिएका छौँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ यो गर्दाखेरि कसरी कम भयो कसरी बढी भयो भने डाटा वाइज चाहिँ हामीले जानुपर्ने भयो होइन। डाटा वाइज जानु पर्दाखेरि जबकि हामीसँग सडक नै तपाईँको चाहिँ खुला क्षेत्र चाहिँ हामी चाहिँ 5% चाहिँ हामीले राखेकै भयौँ होइन सर। बाटोको लागि मात्रै भनेको चाहिँ हामीले 397 रोपनी चाहिँ हामीले चाहिँ राखेको छौँ। यो भनेको चाहिँ टोटल आयोजनाको चाहिँ 24.03% चाहिँ हामी चाहिँ कन्ट्रिब्युसन भएको छ भन्दाखेरि बाटो नै 24 भएपछि अब कुन कम गर्ने त हामीले? अब खुला क्षेत्र चाहिने हाल्यो, कम गर्न सकिने भनेको तपाईँको चाहिँ भौतिक निर्माण मात्रै भयो। भौतिक निर्माणमा चाहिँ हामीले अरू ठाउँमा 10 भएको चिज तुमुचोमा छ भने यहाँ चाहिँ 3%मा आइसक्यो। अब कति कम गर्नु त? अब यो अर्को एउटा प्रश्न चाहिँ के पनि जोड्न चाहेको भन्दाखेरि तपाईँको जुन चाहिँ थप जग्गाको पैसा चाहिँ कसरी तिर्ने भन्ने कुराहरू हामीले कन्ट्रिब्युसन चाहिँ जति कम गऱ्यौँ त्यो थप जग्गाको भाग त्यति नै बढ्छ भन्दाखेरि कुरा चाहिँ 105 रुपियाँ छ भने पनि उहाँले भन्नुभएको जस्तो अहिले 20 देखि 40 लाख पुग्छ भने चाहिँ त्यो पर्सेन्ट कम गऱ्यो भने तपाईँको चाहिँ 50 देखि 80 पुग्छ। कति कम गर्यो त अब भनेको कुरा त्यसरी हुन जान्छ। भने हिसाबमा के हुन्छ भने अहिले पर्सेन्ट कम गरियो भने तपाईँको सानो जग्गा भएकालाई चाहिँ आर्थिक भार चाहिँ बढ्न जान्छ।
भनेपछि यो एक खालको पब्लिकमा त्रास के पनि देखिन्छ भने त्यहाँको स्थानीयवासीमा तपाईँहरूले अहिले अलिकति उदाहरणीय ढङ्गले यो एकीकरण गरिदिनु भयो भने उहाँहरूको जग्गा त अर्को नगरपालिकामा पनि छ, उहाँहरूले एकीकरण गर्दा पनि यो भक्तपुरकै सिकेर गर्दाखेरि चाहिँ उहाँहरू अझ थप मार्न पर्ने हो कि भन्ने पनि चिन्ता देखिन्छ कि त्यतातिर।
मलाई जहाँसम्म लाग्छ सरले भन्नुभएको कुरा चाहिँ मैले विगतमा चाहिँ 23 वर्ष यी लाइन पुलिङमै बिताएको हुँदाखेरि प्रायः जसो विवाद हुन्छन्। उपभोक्ता भनेको जग्गा कतौ लिएपछि विवाद नै रहन्छ। विवाद रहेपछि चाहिँ के भने हामी आपसी समझदारीमा यो सल्टेकै छन्। हिजो हामीसँग जोसँग विवाद थियो अहिले हामी चाहिँ साथीभाइको नाताले आरामले नै बोलिरहेछौँ, त्यसरी चाहिँ भएको देखिँदैन। तर डर चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ पैसा तिर्नु पऱ्यो भने चाहिँ सुरुको समयमा त्यो विवाद चाहिँ जहिले पनि रहन्छ।
भनेपछि त्यही हो याकामी सर, त्यो पैसा तिर्नु पर्ने कारणले तपाईँहरू यो
अब यो विषयमा एउटा कुरा जोड्न चाहन्छु। लाइन पुलिङ वास्तवमा चाहिँ सीमित एरियामा मात्र मानव बस्ती बस्ने नै हो, जबकि हाम्रो नेपाल सरकारको नियमअनुसार चाहिँ खेतीयोग्य जग्गालाई चाहिँ सकभर लाइन पुलिङ नगर्नु बेस्ट हो। हाम्रा गुरुबाहरूले पनि त्यही भनेर हाम्रो भक्तपुरमा जग्गा बाँकी भइराखेको हो। अब गुरुबाहरू नै यसमा लागेपछि हामी त अब नसक्ने भयो। अब यही चाहिँ सिको अथवा नजिर खोला पारी लग्यो भने चाहिँ हामी चाहिँ आन्दोलन गर्ने, अनि खोला वारी गर्दाखेरि आन्दोलन गर्न नदिने पनि मिल्छ, त्यो बिल्कुल मिल्दैन। किन भन्दाखेरि यो पहिला पनि आयोजना सुरु हुनुभन्दा अगाडि के भएको थियो भन्दाखेरि कसैले चाहिँ विरोध गरेको थियो साथीहरूले है। साथीहरूले विरोध गर्दाखेरि उहाँहरूले चाहिँ अब जुन डिपिआर अनुसार चाहिँ उहाँहरूले 182 जना हो कि कतिको चाहिँ पेस गर्नुभएको छ त्यो जुन गर्नुपर्ने, तर प्लानिङ नै गर्नु हुँदैन भने मेरो ऊ होइन, तर आवश्यक कसैलाई त्यही ठाउँमा जग्गा चाहिन्छ, किनभने अन्त जग्गा हुँदैन मान्छेको। त्यो हिसाबले पनि हामी पोजिटिभमा जानुपर्छ भने हामी आफैले पनि त्यो साथीहरूलाई सम्झाएर त्यतिखेर रोकेको अवस्था देखियो।
अब यो आयोजना त सुरु भएपछि सम्पन्न एक दिन हुन्छ नै। अब यो समस्याहरू समाधान गर्न आयोजनाले के के गर्नु पर्ला?
अब आयोजनाले चाहिँ हामीले जुन यी 16 बुँदे मागमा चाहिँ उहाँले बडो ध्यानपूर्वक हेर्नु पर्यो। मेजर कुरा चाहिँ किन भन्दाखेरि जस्तो चाहिँ उहाँहरूले चाहिँ जुन 10% गभर्मेन्टबाट चाहिँ नेपाल सरकारको त चाहिँ कुनै योजनालाई त आर्थिक भारको मतलब योगदानको रूपमा दिन्छ नि त, त्यो उहाँहरूले लिनु भएन।
किन लिनु भएन थाहा भएन, त्यो चाहिँ उहाँहरूकै प्रश्न हो। त्यो चाहिँ त्यो 10% अथवा 15% अथवा 5% जति लिनुपर्ने हो त्यो लिएको भए जनतालाई अझ चाहिँ सहज अथवा राहत मिल्थ्यो। त्यो राहत पनि जनताले पाएन। अर्को कुरा यहाँ चाहिँ जनताले चाहिँ 105 रोपनी जग्गा जान्दाखेरि झन्डै झन्डै अहिले मैले क्यालकुलेसन तपाईँले थिच्नुहोस्, 105 इन्टु 16 इन्टु अहिले मिनिमम रेट राख्ने 20 लाख राख्ने झन्डै झन्डै 4 अरब आउन सक्छ। अझ त्यसमा पनि उहाँले सडक खण्ड भन्नुभएको छ। सडक खण्डमा पनि के हो भने 397 रोपनी उहाँहरूले भन्नुभएको थियो। त्यसमध्येमा चाहिँ एक्जिस्टिङ रोड कति छ त त्यसमा, त्यो पनि उहाँहरूले डाटा दिनुभएको छ, झन्डै झन्डै 50 रोपनी छ एक्जिस्टिङ रोड। उहाँहरूले 24% कसरी भन्न सक्नुभयो त्यो म अचम्म लाग्छ, किन पुरानो रोडै चाहिँ 50 रोपनी छ भन्दाखेरि अर्को प्रति जग्गा चाहिँ उहाँहरूसँग चाहिँ 28 रोपनी चाहन्छु रहेछ, उहाँहरूको डाटा अनुसार नै त्यो देखिन्छ। भन्दाखेरि त्यो माइनस गर्दाखेरि 24 त पुग्दैन। मैले एउटा उहाँहरूको प्लानिङमा ब्लकको हिसाब गर्दाखेरि 16 पोइन्ट समथिङ आउँछ एउटा ब्लकको हेर्दाखेरि। भन्दाखेरि हामी 2% चाहिँ ल प्लस गरेर गरौँ 18 भयो। अनि आएर तपाईँको के हुन्छ भन्दाखेरि 18 प्लस उहाँहरूले जुन अहिले राख्नु भएको छ नि 3% पूर्वाधारको लागि, 3.75% चाहिँ खुला क्षेत्रको लागि। यसमा चाहिँ खुला क्षेत्र पनि मैले गर्दाखेरि हाम्रो चाहिँ जम्मा 24-25% मात्र हुन आउँछ है मेरो क्यालकुलेसनमा। उहाँहरूको अब चाहिँ के हुन्छ के हो त्यो चाहिँ हिसाब अब हामीले अध्ययन गरेका छैनौँ, उहाँहरूको पुरा
यो पनि उहाँले अहिले राख्नु नै हो।
अध्ययन गरेका छैन। त्यो विषयमा खुला क्षेत्र पनि उहाँहरूले चाहिँ राख्नुभएको चाहिँ एउटा यो एक नम्बरको चाहिँ सँग मिल्दैन खुला क्षेत्र। जस्तो कि चाहिँ जहाँ बस्ती छ त्यहाँ राख्नुपर्छ। नगरपालिकाको पोलिसी के हो भन्दाखेरि मैले बुझेअनुसार है, उहाँहरूले टाइम टाइममा चाहिँ त्यो कासङ खोलामा चाहिँ उहाँहरूले चाहिँ सांसदज्यू र चाहिँ मेयरज्यूहरू निरीक्षण गर्नुहुन्छ। किन भन्दाखेरि त्यो नगरकोट सन्दको बाइपास रोड भनेर उहाँले 0 पोइन्टलाई नै चेन्ज गरेर जाने भन्ने कुरा थियो। जबकि 11 मिटरको चाहिँ रोडलाई हटाएर जब चाहिँ 12 मिटरको, अहिले 12 मिटरमा पनि के गर्नुभयो भन्दाखेरि उहाँहरूले चाहिँ जनताको लागि सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद उहाँहरूलाई। 0.757% उहाँले थप दिनुभएको छ जनताको लागि, धेरै धेरै धन्यवाद छ त्यसमा चाहिँ। तर चाहिँ त्यो रोड चाहिँ बाइपास रोड पनि नगरकोटको वैकल्पिक रोड पनि भन्नुहुन्छ उहाँहरू। अहिले त्यसलाई 8 मिटरमा कायम गरेर जनतालाई चाहिँ राहत दिनुभएको 0.7%। तर त्यो खुला क्षेत्र राखेको चाहिँ 4 मिटरको खुला क्षेत्र राख्नु भएको छ उहाँहरूले। त्यो हरियाली भनेको रोडमा जहाँ पनि रुखहरू रोपिन्छ, तर त्यो खुला क्षेत्र चाहिँ जस्तो हाम्रो 72 सालको भूकम्पमा चाहिँ जस्तो बस्ने ठाउँ नभएर हामी चाहिँ पानीमा भिजेर बसेका थियौँ त्यतिखेर त्यो फाँटका मान्छेहरू। अहिले आएर उहाँहरूले खुला क्षेत्र चाहिँ खोलामा राख्नुभएछ। पहिला उहाँहरूको उद्देश्य र अहिलेको उद्देश्य फरक पर्ला।
म ओमारी सरसँग आउन चाहेँ, यस्तो किन भयो सर? खोलामा किन राख्नुभयो खुला क्षेत्रलाई? बस्तीभित्र एउटा होइन देखियो नि हामीले विगतमा भूकम्प भोग्यौँ होइन, भूकम्पको बेला विभिन्न समस्या भोग्यौँ, खुला क्षेत्र नहुँदाको समस्या पनि भोग्यौँ, किन यतातिर ध्यान दिनु पर्यो?
अब यतातिर एउटा चाहिँ दुईवटा कारण छ। यसको चाहिँ के छ त भन्दाखेरि खुला क्षेत्रको त्यो बाटो भनेको उहाँले भन्नुभएको सही हो। विगतमा चाहिँ हाम्रो सभासदज्यू मेयर साहेबहरू पनि त्यो बाटो चाहिँ नगरकोट सडकको वैकल्पिक मार्ग भनेर भन्दै हुनुहुन्थ्यो, त्यो सही नै हो। अब हामी चाहिँ पछि के विचार गऱ्यौँ त भन्दाखेरि खोला किनारामा चाहिँ साह्रै प्रदूषण भयो, त्यसो चाहिँ हरियाली व्यवस्थापन गर्नु पर्यो र के गरौँ त भन्दाखेरि तपाईँको त्यो ठाउँलाई चाहिँ हामी चाहिँ अब 4 मिटरको चाहिँ हरियाली व्यवस्थापन गर्यौँ। जसरी तपाईँको चाहिँ मनोहरा कोरिडोरमा तपाईँलाई भइरहेको छ नि, त्यहीँकै नजिक राखेर चाहिँ हामी चाहिँ अवलोकनमा गएर व्यवस्थापन समितिबाट निर्णय चाहिँ भएर चाहिँ त्यसरी चाहिँ भएको हो। यो प्रस्ताव चाहिँ हाम्रो चाहिँ व्यवस्थापन समितिबाट पनि भएको थियो, यसरी चाहिँ भएको भयो। अनि अर्को उहाँले भन्नुभएको खुला क्षेत्रको जुन कुराहरू चाहिँ कहाँ राख्ने कति पर्सेन्ट भन्ने कुरा चाहिँ 3.75 सरलाई याद होला, हाम्रो नगरपालिका नेपाल सरकारको नियमअनुसार तपाईँको खुला क्षेत्र चाहिँ अहिले चाहिँ 5% हुनुपर्छ भन्ने चाहिँ छ। 5% हुनुपर्छ भनेको ठाउँमा चाहिँ हामीले जनताबाट लिए कि 3.75 भने 1.25 हामी कहाँबाट लियौँ त भन्दाखेरि चाहिँ जुन उहाँले भन्नुभएको प्रति जग्गा बाटो तिनीबाट समेटेर चाहिँ हामीले यताबाट ल्याएको हो।
जस्तै यो खुला क्षेत्रको कुरा पनि उठ्यो होइन, उहाँहरूले एउटा के माग पनि गर्नुभएको रहेछ भने 2021 सालको नापी नक्सा अनुसार खोलालाई फराकिलो गर्नुपर्छ भन्नुभएको रहेछ।
हजुर,
त्यो उहाँले भन्नुभएको जायज पनि हो, त्यो हामीले गरेको पनि छौँ। अहिले हामी तपाईँहरूबाट हेर्न चाहनुहुन्छ भने हामी चाहिँ गुगल म्याप र हामीले जुन चाहिँ म्यापिङ नक्सा जुन राखेको छ नि त्यसलाई ओभरले गर्दाखेरि कहीँ कतै चोसो मोसो चाहिँ भएको छ, तर त्यस्तो ठ्याक्कै चाहिँ तपाईँको चाहिँ देखिने हिसाबले चाहिँ भएको छैन। त्यो हामी चाहिँ देखाउन पनि सक्छौँ, हामीसँग त्यो छ।
तपाईँहरूले अर्को माग पनि राख्नु भएको रहेछ, यो जग्गाको आकार गहिराई र चौडाइको आधार सुधार गर, के हो यो भनेको चाहिँ?
जस्तो उहाँहरूले गहिराई र चौडाइ भनेर उहाँहरूको प्रिन्सिपल एउटा छ, 18 मिटरको चाहिँ रोडले छोएको 18 मिटरलाई चाहिँ उहाँहरूले बाटो छोएको, त्यसपछिको भित्रको बाटोलाई चाहिँ गोरेटो बाटो, त्यसपछिको चाहिँ 18 मिटरलाई चाहिँ उहाँहरूले जेरो मान्नु भएको छ। त्यो व्यावहारिक रूपमा के देखिन्छ भने वितरण प्लानमा उहाँहरूले त्यो सक्सेस हुनुभएको जस्तो देखिएन मैले हिसाब गर्दाखेरि। किन भन्दाखेरि कसैको 18 मिटर छ भन्दा बढी भयो भने त्यो पर्खिन किन आफ्नै हिसाबले गर्ने, त्यो एउटा मिल्दैन एउटा। अर्को कुरा चाहिँ के भने चाहिँ वाइड बढाइदिनु पर्यो, 18 मिटर मात्र दिनु पर्यो, होइन भने चाहिँ अघि भने जस्तै मैले भने जस्तै चाहिँ 93 फिट 6 इन्ची कसैको छ, कसैको 121 फिट पनि छ भन्दाखेरि प्लानिङभित्र प्लानिङै गर्नुपर्ने भयो। त्यहाँ चाहिँ जो व्यक्ति परेछ मर्कामा परेछ उहाँहरूले बुझ्नु भएको छैन, किनभने हामी जस्तो मान्छेलाई बुझ्न त यति टाइम लाग्यो, महिनौँ दिन लाग्यो भन्दाखेरि त्यो कृषकहरूलाई त त्यो बुझ्ने, मैले त त्यो मलाई ठिक छ उसलाई ठिक छ भनेर भन्ने कुरा होइन, उहाँहरूले बुझ्दै बुझ्नुहुन्न यो कुरा
कुमारी सर, उहाँले भन्नुभयो होइन, त्यति लामो जग्गा छ, त्यो चाहिँ प्लानिङ फेरि प्लानिङ गर्नुपर्ने अवस्था आउला जस्तो छ भन्नुभयो, त्यतातिर अब तपाईँहरूको के हुँदैछ?
उहाँले अहिले जुन उठाउनु भएको माग चाहिँ जायज नै छ। आयोजना लगाएर यो विषयमा चाहिँ गम्भीर रूपमै सोचिराखेका छन्। यो विषयमा अर्को पनि म के भन्न चाहन्छु त भन्दाखेरि जुन उहाँले भन्नुभयो जनताको जग्गा आकार प्रकार मिलाउन भनेपछि चाहिँ दिने चाहिँ त्यसरी भयो, तर त्यो मिलाउन हामी के गर्छौँ त भन्दाखेरि सामूहिक रूपमा प्रयोग भएका खुला क्षेत्रहरूको आकार प्रकार चाहिँ हामी बिगारेको छौँ। एउटा त्यो पनि भएको छ। जग्गा चाहिँ ठ्याक्कै 4 कुनै तपाईँको चाहिँ ओपन स्पेस राख्ने हो भने चाहिँ तपाईँको जनताको जग्गा चाहिँ उहाँले भने जस्तै कुनै ठाउँमा एकदम दूरी बढ्छ, कुनै ठाउँमा चाहिँ आकार प्रकार नमिलेको हो। म चाह्यो भने मैले नक्सामा पनि देखाउन सक्छु। कहीँ ठाउँमा त्यही भएर चाहिँ खुल्ला क्षेत्रको आकार प्रकार मिलेन भनेको चाहिँ मिलाएर दिँदाखेरि चाहिँ खुला क्षेत्र बिग्रियो, एउटा उपाय चाहिँ त्यो भयो। तर उहाँले भन्नुभएको चाहिँ जुन गहिराइ जुन हामीले भन्नु चाहिँ भन्यौँ तपाईँको पूर्व अवस्था कस्तो छ र अहिले फिर्ता आउने जग्गा चाहिँ के अवस्थामा छ त्यसको आधारमा हामीले पर्सेन्ट कति गर्छौँ भनेको हामी आयोजनाको मेन प्रिन्सिपल चाहिँ त्यो हो भन्दाखेरि चाहिँ त्यो ठाउँमा उहाँले चुक्यो भनेको चाहिँ सायद चाहिँ ठिकै हो कि जस्तो मलाई पनि लाग्छ। त्यो विषयमा हामी छलफल चाहिँ गहन रूपमा भइरहेको छ।
अर्को भनेको यथास्थानमै जग्गा वितरण भन्नुभएको रहेछ उहाँहरूले, त्यो सम्भव छ?
हजुर, त्यो सम्भावना भनेको चाहिँ के छ भन्दाखेरि यथास्थानमा जग्गा वितरण गर्न सकिन्छ, तर कुन अवस्थामा सकिँदैन भन्दाखेरि चाहिँ जुन ठाउँमा तपाईँको चाहिँ खुला क्षेत्र धेरै भयो, जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा आयोजनाले चाहिँ हाम्रो चाहिँ अफिसियल बिल्डिङको लागि अथवा चाहिँ भनौँ ठुल्ठुलो बिल्डिङको लागि भनौँ संस्थाको लागि चाहिँ जग्गा छुट्याएको ठाउँमा त्यो ठाउँमा सम्भव भएन। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ यो आयोजनामा चाहिँ एउटा पाइलट प्रोजेक्ट रूपमा के गरेका छौँ त भन्दाखेरि चाहिँ विगतमा हाम्रो नगरमा भएको चोकहरू चाहिँ संरक्षण गर्ने जस्तै यो चोक एउटा चाहिँ ठ्याक्कै तयार गरौँ, पुरानै फिल बस्ती चाहिँ फिलिङ होस्। त्यो ठाउँमा हामीले चाहिँ नगरपालिका के पनि सोचिरहेको छ त भन्दाखेरि त्यो ठाउँमा मौलिक रूपमा चाहिँ सबैको एकै नासीले घर बनाउने भनेर हामीले त्यो प्रयास गरेका छौँ। त्यो चोक राखेको ठाउँमा हामीले के गरौँ त भन्दाखेरि चाहिँ 4 आनासम्मका जग्गाहरूलाई चाहिँ त्यो चोकमा लगेर वितरण गर्ने भन्ने भयो। भन्दाखेरि चाहिँ अब जस्तै 4 आनाभन्दा कम भएका जग्गा चाहिँ चोकमा राख्ने नीति नै भएको अवस्थामा त्यो मान्छे स्वतः विस्थापित भयो। अर्को भनेको चाहिँ चिज चाहिँ ठुलो प्लट तपाईँको चाहिँ अफिसियल बिल्डिङ राख्नको लागि र तपाईँको चाहिँ हाम्रो चाहिँ खुला क्षेत्र भयो भने चाहिँ उहाँहरूको जग्गा चाहिँ सिफ्ट हुन्छ। सिफ्ट पनि कसरी हुन्छ त भन्दाखेरि चाहिँ हामीले जसरी हामीले पोखरीमा चाहिँ ढुङ्गा हान्यौँ भने छाल बिस्तारै छरिजान्छ, त्यसरी चाहिँ गएको चाहिँ देखिन्छ। यसमा प्रसङ्ग म अर्को पनि जोड्न चाहेँ, यदि कसैको त्यो भएन भने चाहिँ हामी हेर्न सक्छौँ, समाधान हुन्छ, मानवीय त्रुटि माफी हुन्छ। तर त्यो कसैको नियति हो भने त हामी कानुनी दायरामा आउँछौँ, विवादै भएन त्यसमा। त्यसैको लागि हामीले चाहिँ अहिले यो 35 दिने सूचना प्रकाशन गरेर उहाँहरूको निवेदन अहिले आएको छ।
उहाँहरू त नियत बसै यस्तो भइरहेको छ भनिरहनु भएको छ।
हो।
नियतवश भनेको।
हो, नियत बस भइरहेको छ।
अब नियत बस भन्नाले पनि उहाँहरूले चाहिँ अब कतिपय मेरो जग्गा परेकै ठाउँ भनौँ न, उहाँहरूले चोइस गर्दाखेरि पहिला त्यो ठाउँमा अटिन्छ कि अटिँदैन भने उहाँले हेर्नुपर्ने, त्यो हेर्नु भएन, उहाँहरू चुक्नुभयो। त्यो ठाउँमा मेरो जग्गाको ठाउँमा अथवा कसैको जग्गाको ठाउँमा पहिला सिफ्ट गर्दै सिफ्ट गर्दै ल्याउनु भएको छ, पहिला त्यो जग्गामा चाहिँ त्यो मान्छेलाई अट्छ कि अट्दैन त्यो उहाँले ख्याल गर्नु भएन। अब त्यहाँ जग्गा वितरणमा पनि के हुँदो रहेछ भन्दाखेरि त्यहाँको विषयमा चाहिँ एउटा कस्टको हिसाब पनि बढ्न जान्छ। त्यहाँ माटो फिलिङ गर्नुपर्ने ठाउँ धेरै छ, फिलिङ गर्नु नपर्ने ठाउँ थोरै छ त्यहाँ। झन्नाले झन्डै झन्डै माटो फिलिङ गर्ने पर्ने ठाउँ त्यहाँ चाहिँ मेरो हिसाबमा चाहिँ 66% फिलिङ गर्नुपर्ने ठाउँ छ। अब जुन माटो मान्छे माथि पर्छ त्यसलाई तल लाँदाखेरि त माटो पर्यो।
कसरी मिलाउनु त यसले?
यसलाई चाहिँ सकभर चाहिँ उहाँहरूले त्यो जग्गाको मान्छेलाई पुग्छ कि पुग्दैन त्यो ठाउँ त्यो हेर्नु पर्यो। त्यो हेरिसकेपछि पुग्दैन भने चाहिँ अलिकति माथि सार्ने हो कि अथवा चाहिँ चोकै तल लाने हो कि, जुन चिजहरू अहिले आसेपासे भनेर भनिरहेछ नि त्यो सबै माथि आएर बसेको छ। उहाँहरूको चाराना उहाँले भन्नुभयो नि, जुन चारानाको जग्गा चाहिँ उहाँहरूले चाहिँ कति कतिले त जानी पनि गरिरहेछ।
हामी अलि अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ, सन्दर्भ धेरै हुन सक्छन् होइन।
हजुर हजुर
यो विषयमा अब तपाईँहरू बिच फेरि वार्ता होला, छलफल पनि होला होइन।
हजुर।
जस्तै यो तपाईँहरूले भन्नुभएको रहेछ सङ्घीय प्रदेश र स्थानीय सरकारको आर्थिक अनुदान चाहिँ उचित रूपमा प्रयोग गर भन्नुभएको छ, यो चाहिँ कुन सन्दर्भमा तपाईँहरूको माग हो?
यो माग चाहिँ खास गरी अब कुनैबाट बजेट ल्याएको होस्, अब सरकारको पक्षबाट राज्यको पक्षबाट उहाँले ल्याउनु नै भएन, नभए पनि स्थानीयबाट अहिले राखिराख्नु भएको छ। त्यो पैसा चाहिँ राम्रोसँग सदुपयोग गर्नु भनेको त्यो सदुपयोग चाहिँ बिना सुपरभिजन, बिना क्वालिटीको। अहिले पनि तपाईँलाई फोटै देखाउन सक्छु, 2500 बोरा एक ट्रिपै सिमेन्टहरू चाहिँ चाङका चाङ ढुङ्गा बनिसकेको छ त्यहाँ। त्यो गर्ने कसको जिम्मा हो? आयोजनाको हो कि नगरपालिका हो कि या सुपरभाइजरको हो? भन्नाले जनताको पैसा लापरवाही खर्च गरेर ढुङ्गा कता त्यो ढुङ्गा त खोजौँला, बालुवा कहाँ खोज्न जाने? सिमेन्ट ठिक्का भई।
त्यसपछि यो पूर्वाग्रही रूपमा गरेको जग्गा वितरण खारेज गर भन्नुभयो, यो भन्न खोजेको चाहिँ के?
यो पूर्वाग्रही भन्नाले पनि अब जस्तो स्कुलको लिने हो कि खुला क्षेत्रको लिने हो कि सङ्घ संस्था उहाँहरूले जुन दिनुभएको छ नि सङ्घ संस्था भनेर उहाँले सङ्घ संस्था नै पार्सियालिटी गर्नुभएको छ। जस्तो स्कुलको विषयमा, क्याम्पसको विषयमा, सामुदायिकको विषयमा पनि एकदम पार्सियालिटी छ उहाँहरूको। त्यो सामुदायिक चाहिँ संस्था होइन, शिक्षण संस्था होइन, शिक्षण संस्थान हो नि त्यो त। उहाँलाई जग्गा दिएको आकार हेर्नुहोस्, एउटा स्कुल पनि बनाउनु भने सुहाउने पनि नसुहाउने ठाउँमा दिनुभएको छ उहाँहरू।
कुमारी सर, उहाँले थुप्रै आलोचनाहरू यहाँ राख्नुभयो होइन, यसलाई कसरी ग्रहण गर्नुहुन्छ र अब कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ?
हजुर। उहाँले जुन भन्नुभएको त हामीले चाहिँ निर्माणको हकमा कमी कमजोर भएको त्यो सुधार्नुपर्छ, विवादै रहेन। अर्को भनेको त नेपाल सरकारको बजेट चाहिँ लिन गएन भन्ने पनि एउटा मैले बुझेको छु। त्यसको लागि चाहिँ म के जानकारी गराउन चाहेँ त त्यो हामी चाहिँ आयोजनाबाट नेपाल सरकारलाई यति रकम चाहिँ उपलब्ध गराइ पाऊँ भनेर चाहिँ हामीले पत्राचार चाहिँ गरेका छौँ। त्यो विषयमा चाहिँ के भन्नु लिन जाँदा के हो भने त्यो भन्न चाहिँ भनियो, त्यो निकासा चाहिँ भएको छैन भने चाहिँ नआउने जस्तो नै कुरा चाहिँ छ। रह्यो कुरा स्थानीय निकायमा राख्नुपर्ने पैसा भनेको त अब नगरपालिकाले अहिले चाहिँ जुन सबै हो उहाँहरूकैबाट हामीले चलाइरहेका छौँ, यो चाहिँ चलाइरहेका छौँ। अनि उहाँको अर्को जिज्ञासा भनेको नितान्त भनौँ न सबैले चाहिँ खट्किने विषय भनेको आसेपासेलाई दियो भन्ने कुराहरू भयो अथवा चाहिँ ताता बाठालाई दिए पाइयो भन्ने कुराहरू, त्यो विषयमा हामी संवाद गरौँ। यहाँ विषयमा त सबै नक्सा हेरेर हामी भन्न सक्दैनौँ भन्दाखेरि चाहिँ यदि कोही व्यक्तिको कुराहरू मैले यस कसरी गर्छु त भन्दाखेरि अघि नै भने अहिले जग्गा दिएको जग्गा ओभरल्याप गरेर हेरौँ हामीले, उहाँले जग्गा त्यहाँ परेको हो कि होइन, त्यो हेर्दाखेरि वास्तवमै उहाँको जग्गा चाहिँ कुनै ठाउँबाट टप्प टिपेर ल्याएर अर्को ठाउँमा राखेको भए त्यो निश्चित रूपमै बदर हुन्छ। हेर्नुहोस्, निश्चित रूपमै बदर हुन्छ भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो भएको छैन। भएको चाहिँ के छ त भन्दाखेरि चाहिँ टपक्क टिप्ने भनेको चारनाभन्दा सानो जग्गा टपक्क टिपेर त्यहाँ चाहिँ पुगेको छ।
अब के गर्नुहुन्छ? हामी अन्तिम चरणमा छौँ, मैले भनिरहेँ होइन, समयको पनि जानकारी गराएँ।
हजुर
उहाँहरूको 16 बुँदे माग अब तपाईँहरूसँग छ, तपाईँहरू अब वार्तामा बसेर यो त समाधान होला नि त। अब
हुन्छ, निश्चित रूपमै हुन्छ। कुनै पनि चिजको चाहिँ समाधान भनेको वार्तामा नै हो। जस्तै कि अब उहाँले जुन भन्नुभयो, सबभन्दा पहिले नि हामीले चाहिँ यो 35 दिने सूचना पश्चात चाहिँ उहाँहरूको समूहलाई नै हामीले बोलाएको हो। भन्दाखेरि चाहिँ अहिलेसम्म कुनै पनि आयोजनाले त्यसको गुनासो आएको व्यक्तिहरूलाई चाहिँ बोलाएको चाहिँ त्यसरी देखिँदैन होइन। उहाँलाई हामीले बोलायौँ। त्यस पश्चात हामीले अब के गरेका छौँ त भन्दाखेरि चाहिँ सामूहिक निवेदन 15वटा भएको चिजलाई हामीले चाहिँ सबैसँग छलफल गरिसक्यौँ। आजबाट हामी करिब आज चाहिँ 40जना मान्छेलाई हामीले बोलाएर हरेक व्यक्तिको निवेदन उप चाहिँ हामी छलफल गरिरहेका छौँ। र अब नीतिगत रूपमा कुरा बाँकी भयो, व्यक्तिगत रूपमा त उहाँहरूले आफ्नो लागेको कुराहरू त भनि नै हाल्नु सकियो। अब नीतिगत रूपमा कुराहरू जुन हामीलाई पनि खड्केका कुराहरू सँगै बसेर एउटै टेबलमा बसेर वार्ताबाट चाहिँ निश्चित रूपमा यो समाधान हुन्छ, त्यसमा विवादै छैन। अब
कतिपय त्यहाँका स्थानीयले चाहिँ 35 दिने सूचना पनि थाहा नपाएर उनीहरूले निवेदन दिन पाएका छैनन् है, त्यस्तो हकमा चाहिँ के हुन्छ?
हजुर, यो हकमा चाहिँ अलिकति अप्ठ्यारो चिज के छ, क्वेसन गर्न चाहिँ सकियो सर, तर काम गर्दाखेरि के छ भने जस्तै कोही व्यक्तिको मलाई चाहिँ निवेदन नआएको चिजमा चाहिँ मैले कारवाही गरेँ भने त्यसको सजायको भागीदारी को? भोलि कानुनी कुराहरू आउने भयो, भोलि कहीँ कतैबाट चाहिँ तपाईँको रिपोर्ट आयो भने त हामी कर्मचारी त बस्ने ठाउँ नै छैन।
उहाँहरूको पनि समस्याको त सुनवाई हुनु पर्ला नि, तपाईँहरूले फेरि निवेदन लिने त्यो त गर्नु पर्ला नि त।
त्यो गऱ्यो भने चाहिँ अब कति दिन दिने त? अब यहाँ समस्या एउटा चाहिँ त्यो छ,
एकचोटि फेरि लिएर तपाईँहरूले सबैलाई राखेर छलफल गरेर समस्या टुङ्ग्याउन सकिएला नि, होइन?
त्यो छलफल गर्न सकियो। अर्को चाहिँ हामीले के पनि गरिरहेको छौँ त भन्दाखेरि अब स्थानीय निकायमा जनप्रतिनिधिहरूको चाहिँ अब उहाँहरू चाहिँ जनतासँग प्रतिष्ठित सरकार भएको हुँदाखेरि मलाई समस्या पऱ्यो भने निवेदन दियो कि नदियोसँग सम्बन्ध भएन कि म त जान्छु नि भन्दाखेरि चाहिँ यदि उहाँहरूको उचित माग हो भने सम्बोधन पनि गर्न सकिएला।
अब उचित माग हो भने सम्बोधन गर्न सकिएला उहाँले भनिसक्नुभयो। हामी यो अन्तमा भनिदिनुहोस्, अब तपाईँहरू के गर्नुहुन्छ?
हजुर, वास्तवमा चाहिँ झगडा नमिलेपछि हुने हो। यो झगडा भनेको नमिलेपछि हुने हो। उहाँले जनताहरूलाई सुरुमै सम्बोधन गर्नुभएको, आखिर भनेको त चाहिँ जनता भनेको चाहिँ योगदानकर्ता हो नि, जसको पैसा हुन्छ उहाँहरूलाई सम्बोधन नगर्नु भनेको नगरपालिकाको व्यवस्थापनको चाहिँ एकदम कमजोरी हो। यो चाहिँ एकदम कमजोरी हो। किन म भन्छु भन्दाखेरि चाहिँ उहाँहरूले जनतासँग लिएर चाहिँ गर्ने, अनि उहाँहरूले चाहिँ ऊ चलाउनु त पाउनुहुन्न, उहाँहरू त व्यवस्थापक मात्र हो त्यो, त्यसको चाहिँ त्योभन्दा बाहेक त उहाँहरू होइन, लिएर खर्च गर्ने त जनतैबाट हो नि त। त्यही भएर उहाँहरूले जस्तो चाहिँ 15 कमा समस्या निकाल्नुभन्दा अगाडि उहाँहरूले चाहिँ त्यो सम्बोधन गर्नुभएको सायद यो आउने नै थियो है।
अब यो सम्बोधन हुनु पर्यो।
सम्बोधन चाहिँ हरेक पटक हुनुपर्छ। हेर्नुहोस्, कसैको चाहिँ समाधान नहुने भने प्रश्नै हुँदैन यसमा चाहिँ समाधान हुन्छ नै यसमा, किनभने हामीसँग पैसा प्रशस्त छ। उहाँहरूको त टाइम के हो भन्दाखेरि उहाँहरूको चुक्नु भएको हो नगर व्यवस्थापन समिति। किन चुक्नुभयो भने उहाँहरू पैसा माग्दाखेरि चाहिँ पनि 10 करोड 15 करोड अहिलेसम्म कति करोड खर्च गर्नुभएको छ उहाँहरूले चाहिँ त्यो खुलाउनु भयो।
हुन्छ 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 ओमारी सर, अब यो समस्या तपाईँहरू बसेर समाधान गर्नुहुन्छ, हामी ढुक्क हुन सक्छौँ।
हुन्छ, हुन्छ नै, गर्छौँ पनि।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।
दर्शकवृन्द, अर्थ राजनीतिमा देको मिबा इतापाके जग्गा एकीकरण आयोजनाका प्रमुख ओमारी था श्रेष्ठ र त्यसै गरी देको मिबा इतापाके जग्गा एकीकरण आयोजना पीडित सङ्घर्ष समितिका सल्लाहकार गोपाल कृष्ण याकामीसँग कुराकानी गर्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।